ओके, नमस्कार। हामी आज तपाईँको लागि विज्ञान विषयको एसईई परीक्षामा आउने प्रश्नहरूसँग सम्बन्धित केही कुराकानी गर्न गइरहेका छौँ। जसरी तपाईँले धेरै अगाडिदेखि नै पढ्दै हुनुहुन्छ होला, विज्ञानमा भौतिकी, रसायन अनि त्यसपछि जीवविज्ञान, भू तथा ज्योतिष विज्ञान लगायत अन्य टपिकहरू छन्। यी टपिकहरूभित्र अलग अलग च्याप्टरहरू छन् नि। त्यो च्याप्टरहरूभित्र फर्स्ट च्याप्टर हाम्रो छ गुरुत्वाकर्सण बल। अब गुरुत्वाकर्सण बल भनेको के हो भन्ने कुरामा अझ हामी अलि छोटो रूपमा त्यसलाई भन्ने गइरहेका छौँ। अब गुरुत्वाकर्सण बल तपाईँले देख्नु भएको छ, कुनै पनि फल पाकेपछि झर्छ अनि कुनै पनि कुरालाई हावामा फाल्दाखेरि त्यो पक्कै पनि तल आउँछ। तर कहिले विचार पनि गर्नुभयो, रकेट जान्छ, रकेट चाहिँ स्पेसमा सिधै जान्छ, त्यो तल फर्किँदैन। अनि एरोप्लेन ल्यान्ड माथि उड्छ, त्यसपछि ल्यान्ड पनि गर्छ, तर रकेट चाहिँ ल्यान्ड गर्दैन। यस्ता विभिन्न कुरा तपाईँको मनमा उठेर होला। अनि जसरी तपाईँ सामान्य कुरा भन्दा हुनुहुन्छ कि तपाईँ माथि छतबाट झर्नुहुन्छ, तपाईँलाई चोट लाग्छ, तपाईँ धेरै फास्ट झर्नुहुन्छ, पहिला फास्ट फास्ट झर्नुहुन्छ। यी कुराहरू किन हुन्छन् त, कसरी हुन्छन् त, यसका बारेमा कसले कुराहरू पत्ता लगाए त? धेरै अगाडिदेखि नै यी कुराहरूमा मान्छेको जिज्ञासा थियो। त पछि गएर न्युटन जन्मिए। न्युटनले एउटा तपाईँलाई भन्दा अलि अचम्मै लाग्ला, स्याउको रुख मुनि बस्दा बस्दै यो एउटा न्युटनको गुरुत्वाकर्सण बल सम्बन्धी सिद्धान्तहरू दुईटा छन्, ती पत्ता लगाएका छन्। तीमध्ये उनले के भनेका छन् भने कुनै पनि दुई वस्तुहरू बिचको गुरुत्वाकर्सण बल चाहिँ ती दुई वस्तुहरूको पिण्ड भन्नाले मासको गुणनसँग समानुपातिक हुन्छ भनेका छन्। त्यो न्युटनको गुरुत्वाकर्सण सम्बन्धी पहिलो नियम हो। त्यसै गरी दोस्रो नियमले के भन्छ भनेपछि कुनै पनि दुईटा पिण्ड, आकाशीय पिण्डहरू जहाँका पनि हुन सक्छन् होइन, ब्रह्माण्डमा जुनसुकै अवस्थामा पनि दुईटा आकाशीय पिण्डहरूको दूरी, सेन्टरदेखिको दूरी है, केन्द्रदेखिको दूरीको स्क्वायर चाहिँ गुरुत्वाकर्सण बलसँग व्युत्क्रमानुपातिक हुन्छ भनेको छ। अर्थात् त्यो डिस्टेन्सलाई हामीले डी मानिदियो भनेपछि, त्यो दूरीलाई डी मानिदिएपछि डीको स्क्वायर चाहिँ एफसँग, फोर्ससँग व्युत्क्रमानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्न खोजिएको छ। यसरी नै उनले धेरै किसिमका सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तर उहाँले गुरुत्वाकर्सण बलमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त उहाँले समग्रमा एफ इक्वल टु तपाईँ भन्नुहुन्छ नि G into M1 M2 upon D square, जहाँ जी भनेको के हो त, गुरुत्वाकर्सण अचर हो, जसको भ्याल्यु कति हुन्छ त 6.67 into 10 to power 11 newton meter square per KG square हुन आउँछ। त यी कुराहरू हामीले आफ्नो क्लासमा पनि अध्ययन गरिसकेका छौँ। आज तपाईँले जस्ट एउटा रिभ्यूको रूपमा मैले दिइरहेको छु। त्यसै गरेर तपाईँले स्वतन्त्र खसाइको बारेमा पढिसक्नु भएको छ, गुरुत्व प्रवेगको बारेमा पढिसक्नु भयो होला, ती कुराहरू पनि छलफल गर्नेछौँ। अनि प्यारासुटको बारेमा पनि छन्, यसबाट सर्ट क्वेसनहरू आइरहेको हुन्छन्, यसबाट न्युमेरिकलहरू पनि आइरहेको हुन्छन्। यो हाम्रो अहिले भर्खर भनेको formula F equal to G into M1 M2 upon R square भन्ने फर्मुलाबाट केही न्युमेरिकल पनि आइरहेको हुन्छन्, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त अब अलि कुरा बुझौँ, यो गुरुत्व प्रवेग भनेको के हो त? गुरुत्व प्रवेगको कुरा गर्नुहुन्छ, तपाईँले किताबमा पढ्नु पनि भएको छ कि पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। ख्याल गर्नुहोला, गुरुत्व प्रवेगको एकाइ चाहिँ मिटर पर सेकेन्ड स्क्वायर छ, किनभने यो एक्सेलरेसन हो, त्यसैले यसको मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट छ। अब त्यसरी नै चन्द्रमाको भन्नुहुन्छ, चन्द्रमामा कति छ त गुरुत्व प्रवेग? 1.6 मिटर पर सेकेन्ड स्क्वायर छ। यहाँबाट के बुझिन्छ भनेपछि चन्द्रमामा कुनै व्यक्ति पृथ्वीमा छ, त्यो स्पेससिपमा चन्द्रमामा जान्छ भनेपछि चन्द्रमामा गएपछि त्यसको तौल घट्छ। मैले मास घट्छ भनेको छैन है, मास त कहिले पनि सदैव उही रहन्छ। मास भनेको के हो त, पिण्ड भनेको के हो त? कुनै पनि बडीमा भएका, कुनै पनि वस्तुमा भएका मोलिक्युलहरूको सम्मिश्रण हो, कम्बिनेसन हो। तर वेट भनेको के हो त, तपाईँको तौल भनेको के हो त? एफ इक्वल टु एमजी हुन्छ नि, एमजी भन्नाले एम मास गुणा जी गुरुत्व प्रवेग। त जीको भ्याल्यु त बढेपछि अब तौल बढ्ला, जीको भ्याल्यु घटेपछि तौल घट्ला। त त्यही कुरा जसरी कुनै व्यक्ति हाम्रो पृथ्वीमा 100 केजीको छ भनेपछि, 100 केजीको छ भनेपछि चन्द्रमामा गएर त्यसको मास त त्यति नै होला, 100 केजी नै होला, तर त्यसको तौल जसरी यहाँ अब उसको तौल 1000 न्युटन भयो, त चन्द्रमामा गएर उसको तौल चाहिँ 6 गुणा कम होला। किन भनेपछि पृथ्वीमा चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ गुरुत्व प्रवेग, अनि चन्द्रमामा चाहिँ कति छ त 1.6 मिटर पर सेकेन्ड स्क्वायर छ। चन्द्रमा कति छ त 6 टाइम्स कम छ भन्नाले 1000को 6ले भाग गर्दा जति हुन्छ त्यति हो। त तपाईँलाई अलि रोचक लागिरह होला यो कुरा कि चन्द्रमामा गएपछि मान्छेको तौल घट्छ। त्यसैले तपाईँले यो फिल्महरूमा पनि देख्नु भयो होला कि चन्द्रमा गएपछि मान्छे बढी जम्प गर्छ। यहाँ जति एनर्जी लगाएर हामी जम्पिन्छौँ त्यति एनर्जी लगाएपछि उता 6 गुणा माथि जम्पिन्छ। जसरी यहाँ कुनै मान्छे 1 मिटर जम्प हान्न सक्छ भनेपछि उता गएर 6 मिटर जम्प हान्न सक्ने उसमा क्यापेबिलिटी हुन्छ। त्यसो भन्नुको मतलब के हो कि तपाईँको चन्द्रमामा घर छ भने त्यहाँ चोरी गर्न धेरै सजिलो हुन्छ, हाम फालेर चोरी गर्न सकिन्छ। ती कुराहरू पनि छन्, तर त्यहाँ छैनन् है, त्यसो कुरा छैन, त्यहाँ एटमोस्फियर पनि छैन भन्नाले त्यहाँ हामीले बोलेको कुरा पनि सुनिँदैन। जसरी म यहाँ अहिले तपाईँलाई भिडियो बनाइरहेको छु, त्यो चन्द्रमामा भिडियो बनाउन सकिन्न, त्यहाँ चाहिँ हामीसँग एटमोस्फियर छैन। तपाईँलाई थाहा छ, ध्वनिको लागि चाहिँ के चाहिन्छ? ध्वनिको लागि माध्यम चाहिन्छ। ध्वनिको लागि के त सलिड चाहियो, के त लिक्विड चाहियो, के त ग्यास चाहियो। त त्यहाँ एटमोस्फियर छैन, त्यसैले चाहिँ ध्वनि पनि प्रसारित हुँदैन। यी कुराहरू हामीले डिस्कस गरिरहेको छौँ। ल आजलाई हामी यतिमै स्थगित गरौँ। केही हजुरका जिज्ञासाहरू छन्, क्वेसन त मैले धेरै छोडेको छु, मैले खालि आज एउटा सिम्पल इन्ट्रोडक्सन जस्तै गरिदिएछु। यसमा थप कुराहरू के थप्नुपर्छ, के थप्दा ठिक होला, केही कमजोरी भएपछि के लाउनु होला भन्दै आजको यो सेसनलाई यसरी नै समाप्त गर्छु। यस सम्बन्धी थप जिज्ञासाहरू पछि भन्दै गर्नुहोला। ल यस युट्युब च्यानलमा मार्फत मैले पनि आफ्नो ज्ञान गुण तपाईँलाई बाँड्न पाउने मौका पाएँ, त्यसको लागि धन्यवाद। ल नमस्कार।